हेलो साथीहरू, गुड मर्निङ हजुर सबैजनालाई। अन्त हजुर के कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। अनि म चाहिँ यहाँ अहिले रेडी भएर बसिरहेको छु माथि क्यारम भन्ने गाउँ जानुको लागि हो। किन जाँदैछु भन्दाखेरि चाहिँ मेरो चाहिँ स्वयं सहायता समूहको रेजिस्टर अलिक सिकाइदिनु पर्ने छ होइन। उनीहरू नयाँ ग्रुप हुनुहुन्छ नि त, त्यस्तो साह्रो याद छैन उनीहरूलाई है। अन्त म त त्यही सिकाइदिनु लागि जानु आँटेको छु। अनि प्रेसिडेन्ट सेक्रेटरी दुवैजनाको नानी सानो छ, अन्त यहाँ बोलाउँ र सिकाउँ भन्दा पनि होइन। अन्त मलाई चाहिँ यसमा चाहिँ हिसाब किताब पनि उठाउनु पर्ने छ होइन फर्ममा। अनि यो चाहिँ हार्ड कपी बनाएर चाहिँ अनलाइन लगाउनु पर्ने हुन्छ नि त होइन। अन्त पहिला चाहिँ यसमा उठाउनु पर्ने हुन्छ। अन्त त्यही भएर म चाहिँ हिसाब कलेक्ट गर्नुको लागि पनि जाँदैछु हो। अन्त मेरो युट्युब च्यानल जुनु छेत्रीलाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन। अन्त मेरो पेजलाई पनि फलो गरिदिनुहोस्। अन्त मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होइन। तपाईँहरूलाई म क्यारम गाउँ कहाँ छ भनेर देखाउनेवाला छु। हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। यो गाउँलाई चाहिँ 3 माइल भन्छ हो, टर्निङलाई चाहिँ 3 माइल टर्निङ। पारी पारी चाहिँ फुदुङहरू देख्दैछ, पारी पारीको डाँडा चाहिँ फुदुङ हो। यहाँ चाहिँ हाम्रो आशा म्याडम हुनुहुन्छ।
किरम जाने अरे?
क्यारम हजुर उयो गर्नु गएको, के भन्छ रेजिस्टर त्यो बनाइदिनु पर्ने छ कि
अन्त यहाँ छैन उनीहरूको ग्रुप यहाँ।
उनीहरूलाई थाहा हुँदैन नि, त्यही भएर अब हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने हुन्छ क्यारम चाहिँ।
ए अँ, यता बोलाउँदा
यहाँ चाहिँ मकै गोड्नु हुँदो रहेछ। यहाँ खेतालाहरू शीतल तापेर बसिराख्नु भएको रहेछ, घाम भएर हो। चिया पनि खानु हुँदो रहेछ। गल्यो साथीहरू, उकालो हिँड्दा यस्तो छ है बाटो चाहिँ हो। आधी चाहिँ सिसी फुटपाथ छ, आधी चाहिँ यस्तो बाटो छ। बर्खामा चाहिँ साह्रो है, यहाँ चाहिँ सामानहरू बोकेर हिँड्नु चाहिँ साह्रो छ रहेछ।
अघि चलो।
उकालो चिप्लोमा चाहिँ कसरी लानु है।
हजुर।
ओ सुरज, उयो तल, उयो तलको ढुङ्गा छ नि, उयो तलको ढुङ्गा, त्यहाँ साँप निस्किन्छ त,
हजुर। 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 अब त्यो याद छैन। किङ कोब्रा नि हौ, किङ कोब्रा।
डर लाग्छ?
डर लाग्छ, महाडर।
साँप भनेपछि पुरा डराउँछ कि, बदमास गर्छ कि, अन्त डर देखाउँदै लिएर हिँड्नुपर्छ, अन्त मात्रै बाटो बाटो हिँड्छ नि त, नत्र जङ्गलतिर कुदेर।
म त फेरि फेमस हो नि हौ।
हेर्नुहोस् ल साथीहरू, ऊ यहाँ माथि ढुङ्गा देख्नु हुँदैछ नि, हो त्यो ढुङ्गामा कालो कालो देख्नु हुँदैछ नि, त्यो चाहिँ भिरमौरी हो। यहाँ चाहिँ भिरमौरी पुरा बस्छ होइन। अन्त त्यो भिरलाई चाहिँ छ नि महावीर भन्छ, मौरी बसेको कारणले गर्दा होला होइन नाम त्यस्तो भएको, महावीर भन्छ त्यहाँ भिरलाई चाहिँ हो। आजको दिन चाहिँ राम्रो भइरहेको छ, घाम लागिरहेको छ। कति बेरसम्मलाई हो, हिजो पनि 1 बजीसम्म त घाम लागेको थियो, त्यहाँदेखि चाहिँ पानी स्टार्ट भएको थियो होइन। अहिले पनि घाम चाहिँ मजाले लागेको छ। अब कति बेलादेखि चाहिँ पानी पर्छ। म चाहिँ साथीहरू क्यारम गाउँ पनि आइपुगेँ। यहीँनिर चाहिँ क्यारम गाउँ भन्छ है। बस्ती हाम्रो हेर्नुहोस् कति रमाइलो हुन्छ है बस्ती, गाउँ बस्ती। मकै हेर्नुहोस्। म चाहिँ जानुपर्ने छ यहाँ घरमा हो। म चाहिँ आइपुगेँ साथीहरू, यहाँदेखि रोडदेखि उकालो आइपुग्नुहुन्छ झन्डै 20 मिनट जति लाग्छ हो। गरम भयो आज, अलिक घाम लागिरहेको छ, गरम गरम दिन भइरहेको छ हो। उकालो हिँड्दाखेरि गरम भयो। यहाँ शीतल तापेको एकछिन, अब चाहिँ रेजिस्टर बनाउनु पर्ने छ। मेरो यहाँ प्रेसिडेन्टको चाहिँ नानी सानो छ नि त हो, अनि त्यही भएर चाहिँ म आफै आएको है।
बस न, उयो लिएर आऊ त, सामानहरू लिएर आऊ त। बस्न मन भएन क्या हो पुचुलाई।
खाता चाहिँ लोन निकालेपछि मात्रै है त्यो चाहिँ।
लोन निकालेपछि मात्रै चल्छ त्यो खाता चाहिँ। अहिले चलेको छैन त्यो खाता। जब लोन निक्लिन्छ नि त्यहाँदेखि मात्रै बनाउनुपर्छ।
हजुर।
फेरि लोन निकालेपछि त्यहाँदेखि फेरि म आउँछु नि ल, त्यति बेला म सिकाइदिन्छु फेरि।
हुन्छ।
अब चाहिँ मैले काम सकेँ खाता बनाएर हो।
मैले कालेको पेसेन्जर पठाउन
अब चाहिँ म घर गएको
के भयो?
ल। फेरि बुझेन भने सोध्नु। फुल लिएर गएको है म चाहिँ। ऐसेलु फलिरहेको रहेछ पुरा, पाक्नु चाहिँ पाएकै छैन रहेछ हो। पाकेको हो भने चाहिँ खानु कति मिठो हुन्थ्यो
यही टिपेर खाने जस्तो नि हो गाइसहरू।
होइन त। फल्दो रहेछ फल्नु चाहिँ है दामी।
दामी महादामी
पानी हेर्दाखेरि कम्ती खेल्नु मन पर्यो पानीमा।
खेल्नु चाहिँ होइन, पौडी चाहिँ खेल्नु मन
कस्तो कति चिसो पानी हौ।
होइन होला। अँ है साँच्ची
अहिले घर फर्किँदा चाहिँ हामी जङ्गलको बाटो गएको, अघि आउँदा चाहिँ रोडको बाटो आएको थियौँ हो। घाम लागिरहेको छ, घाम थिएन भने त यो बाटो हिँड्नु नसक्ने हो। जुका चाहिँ हेब्बी लाग्दिन्छ नि त हौ यहाँ चाहिँ,
हेब्बी महा हेब्बी।
महा हेब्बी। हेर्नुहोस् है हाम्रो पहिला पहिला घाँस ल्याउनु आउने जङ्गल, अहिले चाहिँ आउनु पर्दैन। मेरो घरमा बाख्रा छैन हो, गाई बाख्रा केही छैन। पहिला गाई बाख्रा हुँदाखेरि चाहिँ म यति बेसी यो जङ्गलमा आउँथेँ घाँस काट्नु हो।
अहिलेसम्म गाई चाहिँ कालेको बुझ्दै हुन्थ्यो,
अहिले चाहिँ आउनु पर्दैन,
त्यही खुसी लाग्यो होला तपाईँलाई। ऊ पर गुराँस गुराँस
खुसी लागेको छैन। गुराँस चाहिँ कहाँ छ? यो
ऊ त्यहाँ पिङ्क के अरे रातो रातो कलर होइन,
चाहिँ सिम्बल हो। हिँड,
ए सिम्बल गुराँस।
जुका लाग्छ है,
यही भन्दा
छिटो हिँड्न हौ, साँप हुन्छ है साँप, नउफ्रिकन हिँड। खाता बोकेको ढङ्ग हेर न सुरजको।
यो त मेरो स्टाइल हो। गाइसहरू यहाँ चाहिँ आइसेलो पाकेकै रहेछ अघिको भन्दा चाहिँ।
पर चाहिँ पाकेको थिएन है, यहाँ चाहिँ पुरा पाकिरहेको रहेछ। अब हामी चाहिँ खान आँटेको। साँप हुन्छ यस्तोमा त, बेटारे हरियो पो हुन्छ, हरियो
आ साँप न साँप, अरे ऊ म त हरियो हो।
हरियोमा देख्दैन, हरियो छ भने त। म उहाँ पर झन् कति बेसी रहेछ,
खोइ
उहाँ उहाँ टिपु जा,
आउनु न आउनु आउनु न हौ तपाईँ, आइहाल्नु आउनु न तपाईँ।
डर लाग्यो। हेर्नुहोस् है साथीहरू, हाम्रोतिर जुका यस्तो बेसी आउँछ है जुका चाहिँ, देख्नुभयो होला जुका।
एकैचोटि चारवटा ला गयो गयो, डर लागेन?
लाग्दैन यस्तो मुला जुका।
छ्या यस्तो लाग्छ, यस्तरी लाग्दैन।
ऐसेलु खानुको धुनमा साथीहरू फुलको बिरुवा परै छोडिराखेर आइछु, कहाँ आधी बाटो आइपुगेको, फेरि फर्केर जाँदै गरेको लिनु।
अब घर त ती मुनि थियो हाम्रो, मेरो त घर ती मुनि थियो,
यहाँ घाँस पनि हालिदिनु जानुपर्ने छ, झन्डै बिर्सेको हो। पर अन्त दिदीले घाँस हालिदिनु ल भन्नुहुँदै थियो गाईलाई होइन। अन्त दिदीहरू सबैजना डिक्चु जानुभएको थियो। म चाहिँ यहाँ फुलको त्यो लिनु जाँदैछु, कहिले पुग्नु। फुलको चाहिँ यति साह्रो माया, कति मजाले फुल्दो रहेछ यो फुल चाहिँ होइन। पर पुगेर पनि लिएर आएरै छोड्यो नि हौ,
कुद्यो नि हो त, अब फेरि जाँदैछ।
ओइलेछ पनि बिचरा। म चाहिँ आएर गाईलाई घाँस पनि हालिदिएँ साथीहरू। ए बाछाले पनि खाँदैछ घाँस, कति क्युट बाछा। हेर्नुहोस् है साथीहरू, जुक्का बोकेर अफ गरम भएर मऱ्यो साथीहरू। तिर्खा पनि यति बेसी लाग्यो मलाई चाहिँ, अम्मा भोक तिर्खा। आज चाहिँ यति नै है। मेरो भिडियो कस्तो लाग्यो अन्त कमेन्ट गरिदिनुहोस्, लाइक पनि गरिदिनु होला। बाई बाई साथीहरू।